विक्रम सम्वत 2079 असोज 18 देखि 23 गतेसम्मको अविरल वर्षा, पहिरो र बाढीले कर्णाली प्रदेशको कालीकोटलाई गहिरो चोट दियो। कर्णाली राजमार्ग अवरुद्ध भयो। कालीकोटको तिलागुफा नगरको ठूलो भूभाग जोखिममा पर्यो। राँचुली टोलका 13 जनालाई बाढी पहिरोले बगायो। कर्णाली राजमार्ग पहिरोका कारण बन्द हुँदा बिरामी बोक्ने बाटो रहेन। दाह संस्कारकै क्रममा आएको बाढीले राँचुली टोलका 13 जनालाई बगाउँदा सिङ्गो नगर शोकमा डुब्यो। पीडाको त्यो समय आज पनि तिलागुफावासी सम्झिन चाहँदैनन्।
यो कार्यक्रम जब लागू भयो, यसको प्रभाव धेरै राम्रो परेको छ। कम्तीमा छ तपाईँको हिजो पनि के थियो भन्नुहुन्छ, नेपाल रेडक्रस सोसाइटीको एउटा प्रभाव थियो नै। यो खालि 79 पछि मात्रै प्रभाव नपरेको मात्रै भन्न मिल्दैन। नेपाल रेडक्रस सोसाइटीले गर्ने आफ्ना विभिन्न कार्यक्रमहरूले जनताको बिचमा एउटा प्रभाव पारेकै थियो। तर थप अहिलेको यो परियोजनाले त्यसलाई जनताका बिचमा ए रेडक्रस हो भन्ने चाहिँ, रेडक्रस मेरो साथी हो भन्ने टाइपको, जहाँ विपद त्यहाँ रेडक्रस भन्ने टाइपको, विकासमा रेडक्रस भन्ने टाइपको, स्वास्थ्यमा रेडक्रस भन्ने टाइपको जुन चाहिँ तपाईँको कार्यक्रम सञ्चालन छ, यसले राम्रो प्रभाव गरेको छ।
विपदपछिको राहत मात्र पर्याप्त थिएन। दिगो पुनर्लाभ र भविष्यका जोखिम न्यूनीकरण आवश्यक थियो। तिलागुफा नगरपालिकासँगको सहकार्यमा नेपाल रेडक्रस सोसाइटी सक्रिय बन्यो, लक्जमबर्ग रेडक्रसको आर्थिक तथा प्राविधिक सहयोगमा।
विपद दोहोरिन नदिनको लागि पहिरो जोखिम क्षेत्रहरूमा चाहिँ न्यूनीकरण तथा सुरक्षित संरचनाहरू निर्माण गर्ने कामहरू सम्पन्न गरेका छौँ। स्वास्थ्य तथा सरसफाइका क्षेत्रहरूमा जनचेतनामूलक कार्यक्रमहरू र गरी आम नागरिकको चाहिँ व्यवहार परिवर्तन गर्ने कामहरू गरेका छौँ। र त्यस्तै गरेर विद्यालय भवन निर्माण, विद्यालयमा शौचालय निर्माणका कामहरू अनि स्वास्थ्य संस्थामा शौचालय निर्माणका कामहरू गरेर स्वास्थ्य क्षेत्रमा पनि हामीले परिवर्तन ल्याउने कामहरू गरेका छौँ। त्यसै गरी सिँचाइ कुलो निर्माण गरी जीविकोपार्जनमा चाहिँ किसानहरूलाई उन्मुख पारेका छौँ र यहाँ धेरै सिँचाइ कुलोहरू निर्माण गरी कृषकहरूको चाहिँ जीवनस्तर चाहिँ उकास्ने कामहरू गरेका छौँ।
विपदको बेला समयमै उद्धार र उपचार होस् भनेर नेपाल रेडक्रस सोसाइटी कालीकोट शाखाले नगरपालिकाको आपतकालीन कार्य सञ्चालन केन्द्रका लागि परियोजना सञ्चालनकै क्रममा खोज तथा उद्धार र प्राथमिक उपचार सामग्री हस्तान्तरण गर्यो। स्ट्रेचर, प्राथमिक उपचार बाकस, अग्निशामक यन्त्र, पानी प्रशोधन उपकरण, वासिङ मेसिन र इलेक्ट्रिक हिटर अब तिलागुफाका लागि तयारीका साधन बनेका छन्।
भौतिक संरचनामा तिलागुफा नगरपालिकाले पनि म्याचिङ फन्ड केही राखेर सहयोग पुर्याएको छ र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कालीकोट केन्द्रीय कार्यालय काठमाडौँको समन्वय र लक्जमबर्ग रेडक्रसको सहयोगमा विभिन्न संरचनाहरू निर्माण भएका छन्। वास हेल्थका गतिविधिहरू, स्कुल भवनहरू सँगसँगै जीविकोपार्जनका गतिविधिहरू सञ्चालन हुँदै आइराखेका छन्।
तिलागुफा नगरपालिका 5 देवरतोली, यहाँ पानीको अभाव दशकौं पुरानो समस्या थियो। भिरालो बाटो हुँदै तिला नदी पुगेर पानी बोकेर फर्किनु यहाँका महिलाको दैनिकी थियो। तर अब अवस्था फेरिएको छ। एक घर एक धारा परियोजना अन्तर्गत 45 घरधुरीमा घर दैलोमै खानेपानी पुगेको छ भने वडा नम्बर 1, 2, 5, 6मा खानेपानी मर्मतका काम पनि सम्पन्न भएको छ।
त्यो अब खानेपानीले गर्दा अहिले मान्छे सबैभन्दा त समय बचत भएको छ र फेरि घर घरमा आउँदाखेरि पनि अब एउटा सागसब्जीको लागि पनि ठिक हुने भयो क्या। फेरि अब सागसब्जी पनि हाम्रो के हुने भयो त अहिले हामीलाई घर घरमा एउटा के त करेसाबारी बनाए जस्तो गरेर पनि हामीले त्यहाँ पानी खपाउन पनि खोज्ने भयो।
यो पुरा भएदेखि हामीले खान पाएका छौँ, हट्न पाएका छैनौँ। अनि अब भोलि बिहान हामीलाई पनि सागपात केही यसौसीको सुविधा, कोही बच्चाले महिलाहरूको सागपात खान पाउँदैन छिन्।
त्यसैगरी वडा नम्बर 2 चन्द्रेभिरको जोखिमयुक्त स्थानमा सिँढी र रेलिङ बनेपछि दुर्घटनाको जोखिम पनि घटेको छ। तिलागुफा नगरपालिका 1 चौर भिग्म र वडा नम्बर 2 रतडा भूकम्प र वर्षाले क्षतिग्रस्त श्री जनता आधारभूत विद्यालय अब नयाँ पक्की भवनमा परिणत भएको छ। जोखिमपूर्ण कक्षा कोठामा पढ्न बाध्य बालबालिका अब सुरक्षित वातावरणमा अध्ययन गरिरहेका छन्।
नेपाल रेडक्रस र जुन तिलागुफा नगरपालिकाले जुन हामीलाई एउटा सहयोग समर्थन गरेर यहाँको जुन शिक्षालाई अगाडि बढाउने गरेर जुन हामीलाई यहाँ दिएको छ, सर्वदान हो, 26 लाख हो। 26 लाखमा 10 लाख रुपियाँ नगरपालिकाको, 15 लाख रुपियाँ नेपाल रेडक्रस।
पहिला पनि यो अर्को भवन पनि यो पनि नेपाल रेडक्रसद्वारा चाहिँ भवन निर्माण भएको र यसमा चाहिँ पहिला चाहिँ हाम्रो यो 79 सालको वर्षाका कारणले गर्दा पनि यो भवन चाहिँ केही भवन यता यो संरचना चाहिँ केही दर्केको थियो, सर्किएको थियो। त्यस कारणले गर्दा फेरि हामीले यो भवन बनाउँदाखेरि अहिले चाहिँ यहाँका बालबालिकालाई चाहिँ पढाइमा चाहिँ एकदम सहज भएको छ।
वडा नम्बर 6 जुबिथा स्थित सत्यदेवी माध्यमिक विद्यालय। पहिले विद्यार्थीले घरबाट पानी बोकेर ल्याउनु पर्थ्यो। शौचका लागि जङ्गल जानुपर्ने बाध्यता थियो। अब विद्यालयमै धारा र शौचालय बनेका छन्। स्वास्थ्य, स्वच्छता र मर्यादित शिक्षाको वातावरण यहाँको नयाँ परिचय बनेको छ।
शौचालय बनाउँदाखेरि हामीलाई धेरै सुविधा भएको छ, किनकि हामी पहिला शौचालय नभएर जङ्गलमा जान्थ्यौँ। त्यहाँ किनकि विभिन्न राक्षसहरू बाहुनहरू लाग्ने गर्दथे, धेरै बिरामी भएका थिए।
खानेपानी, सरसफाई, स्वास्थ्य, शिक्षा, जोखिमयुक्त स्थानमा तार जाली, विद्यालय र स्वास्थ्य चौकीका पूर्वाधार सुविधा। 11वटै वडामा फैलिएको कार्यक्रमबाट हजारौं नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। 30% स्थानीय सरकारको र 70% रेडक्रसको सहकार्यमा तिलागुफामा आशाका संरचना उभिएका छन्। यहाँ पानीजन्य रोगमा कमी, स्तरीय पठनपाठन, गुणस्तरीय स्वास्थ्य सेवा र जनचेतनामा वृद्धि भएको आम सरोकारवालाको बुझाइरहेको छ।
नेपाल रेडक्रस सोसाइटीले लक्जमबर्ग रेडक्रस सोसाइटीको आर्थिक सहयोगमा तिलागुफा नगरपालिकाका सबै वडाहरूमा एकीकृत पुनर्लाभ तथा विपद जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। पालिकामा रहेको विद्यमान विपदको जोखिमलाई कम गर्दै विपद प्रतिकार्यका लागि संस्थागत क्षमता वृद्धि गरी उत्थानशील समुदाय निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम पुनर्लाभ तथा विपद जोखिम न्यूनीकरण कार्यक्रम यहाँ सञ्चालन गरिएको छ।
विपदपछि राहत मात्र होइन, दिगो पुनर्लाभ र जोखिम न्यूनीकरण नै साँचो पुनर्निर्माण हो। नेपाल रेडक्रस, लक्जमबर्ग रेडक्रस, स्थानीय सरकार र समुदायको सहकार्यले कालीकोटका विकट बस्तीमा आशाको यात्रा अगाडि बढिरहेको छ।
लक्जमबर्ग रेडक्रस र नेपाल रेडक्रस सोसाइटीको यो लामो चाहिँ पार्टनरसिपको दौरानमा उनीहरूले गर्ने सहयोग भनेको कुनै पनि ठाउँमा इमिडिएटली डिजास्टर इन्सिडेन्ट हुने बित्तिकै त्यो डिजास्टर इन्सिडेन्टबाट इम्प्याक्ट भएको कम्युनिटीलाई चाहिँ फेरि रिभाइभ गर्नको निम्ति मोर रिकभरीमा उनीहरूले इन्भेस्टमेन्ट गर्छन्। यसका कम्पोनेन्टहरूको विषयमा सायद अरू सर म्याडमले पनि कुरा गर्नुभयो होला। मोर डिजास्टर रिस्क रिडक्सनको कुरा, लाइभलीहुडको कुरा, युथ इङ्गेजमेन्टको कुरा, लोकल च्याप्टरको क्यापासिटी बिल्डिङको कुरा, प्लस लोकल गभर्मेन्टको क्यापासिटी बिल्डिङको कुरा, अनि लोकल्ली चाहिँ भोलिन्टियरहरू तयार गर्ने कुराहरूमा मोर फोकस भएर अलिकति कम्प्रिहेन्सिभ तरिकाले चाहिँ लक्जमबर्ग रेड क्रस र नेपाल रेड क्रस सोसाइटीले काम गर्दै आइरहेका छौँ।
तिलागुफाको अनुभवले देखाएको छ, सहकार्य, निरन्तरता र विश्वास भए विपदपछिको पुनर्लाभ प्रभावकारी हुन्छ नै।
हुन्छ नि सर।